राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाह संसदीय चुनावमा खटिएका छन्। काठमाडौँ महानगरको मेयरबाट आजै राजीनामा दिएर काठमाडौँ स्थित रास्वपाको कार्यालयमा पुगी पदभार ग्रहण गरेका बालेन आजै रास्वपाका सभापति रवि लामिछाने सहित मधेस मिसनमा जनकपुर झरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट आइतबार राजीनामा दिएपछि घण्टीघर पुगेर उनी जनकपुर उडेका हुन्। उनीहरू जनकपुर पुग्दा विमानस्थलको भिड थामी नसक्नु देखिएको थियो। रास्वपा सभापति रवि, वरिष्ठ नेता शाह लगायतका नेतालाई जनकपुर विमानस्थलमा रास्वपाका नेता तथा कार्यकर्ताहरूले स्वागत गरेका छन्। उनीहरूलाई स्वागत गर्ने क्रममा जनकपुर विमानस्थलको एउटा सिसाको ढोका समेत फुटेको छ। जनकपुर विमानस्थलबाट बाहिर निस्किने क्रममा ढोकामा समर्थकहरूको ठूलो भिड लागेको थियो। सो क्रममा एक आपसमा धकेला धकेल हुँदा विमानस्थलको सिसाको ढोका नै फुटेको हो। ढोका फुटेपछि बालेन र रवि केही बेर भित्रै रोकिएका थिए। जनकपुर पुगेसँगै बालेनले रास्वपा नेताका रूपमा छोटो सम्बोधन गरेका छन्। उनले आफू महानगरको मेयरबाट राजीनामा दिएर रास्वपामा आइसकेको बताएका छन्। उनले आफूहरू अब भोलिको तयारीमा लाग्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सभा भोलि सोमबार जनकपुर धाममा विशेष चुनावी सभा गर्दैछ। रास्वपा केन्द्रीय कमिटिको आयोजनामा हुन लागेको सभा जनकपुर धाम उपमहानगरपालिका 4 तिरहुतिया गाछीमा हुनेछ। यसको तयारी लगभग पूरा भएको जनकपुर रास्वपाले जनाएको छ। सभाको तयारी अन्तिम चरणमा रहेको रास्वपाको ऱ्यापिड एक्सन टिम RAT Madhesh प्रदेश संयोजक अम्बु प्रसाद शाहले जानकारी दिएका छन्। उनका अनुसार मञ्च तयार भइसकेको छ, बाँकी सहभागी हुने ठाउँ खुला नै रहने उनले बताएका छन्। कार्यक्रम समितिका सचिव शिव यादवले सभामा 25 देखि 30 हजार सहभागी हुने बताएका छन्। सभा कार्यक्रम समितिका संयोजक समेत रहेका रास्वपाका प्रवक्ता मनिष झा सहितको टिम 2 दिन अघिदेखि नै जनकपुर धाममा आएर तयारी गरिरहेको छ। रवि सहित नेता जनकपुर धाममा जानकी मन्दिरमा विशेष पूजा गर्नेछन्। उनीहरूको विश्रामका लागि होटल यात्री निवास तयार गरिएको छ। उनीहरू आजै गंगा सागरमा हुने नियमित सन्ध्या आरतीमा सहभागी हुने कार्यक्रम छ। भोलि बिहान 6:30 बजे सिराहाको कर्जन्ना स्थित शहीद पार्कमा पुगेर शहीदलाई माला अर्पण गर्ने र 11 बजे पुनः जनकपुर धाम फर्किने कार्यतालिका छ। त्यसपछि जनकपुर धाम उद्योग वाणिज्य संघमा 11 बजेदेखि 12 बजेसम्म नेता कार्यकर्ता भेटघाटका लागि समय छुट्याइएको छ। उक्त भेटघाटपछि दिउँसो 1 बजे सभास्थलमा नेताहरू पुग्ने बताइएको छ र सभा सकिए लगत्तै उनीहरू झापाका लागि प्रस्थान गर्ने आयोजकको भनाइ छ। यसैबीच नेता बालेन महोत्तरी पुर्ख्यौली घर पनि जाने चर्चा छ। बालेन आजै मेयरबाट राजीनामा दिएर रास्वपा कार्यालयमा पुगेर पदभार ग्रहण गरेका थिए। राजीनामापछि कार्यालयमा पुगेका उनलाई रास्वपा सभापति रवि लामिछाने, उपसभापतिहरू सहितका नेताहरूले स्वागत गरेका थिए। बालेन बाजागाजा सहित घण्टीघर पुगेका थिए। उनी आउँदा समर्थकहरूले नारा लगाएका थिए। लामो पर्खाइपछि बालेन पुग्नासाथ उनको पक्षमा नारा लागेको थियो। त्यसपछि पनि समर्थकहरूले हुटिङ गरिरहेका थिए। बालेन पुगेपछि उनीसहित नेताहरूले घण्टी बजाएका थिए। सुदन गुरुङ पनि उनीहरू साथै देखिए। समर्थकलाई अभिवादनसँगै बालेनले फ्लाइङ किस दिए। रास्वपा सभापति रवि लामिछानेलाई अङ्कमाल गरे। त्यहाँ कुनै पनि औपचारिक स्वागत भने गरिएन। बालेन आउँदा रास्वपा कार्यकर्ताले नाराबाजी र हुटिङ गर्दा उनलाई भिड छिचोलेर कार्यालयभित्र पस्न धौधौ परेको थियो। बालेनले आज रास्वपाको वरिष्ठ नेताको पदभार पनि ग्रहण गरेका छन्। रास्वपा प्रवेश गरेको 21 दिनपछि आइतबार औपचारिक रूपमा केन्द्रीय कार्यालय घण्टीघर पुगेर बालेनले पदभार ग्रहण गरेका हुन्। त्यसको केही बेरपछि नै उनी जनकपुरका लागि बाहिरिएका थिए। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पदबाट दिएको राजीनामाबारे कार्यपालिका बैठकमा पनि जानकारी गराइएको छ। आइतबार बसेको नगर कार्यपालिका बैठकमा उपप्रमुख सुनिता डंगोलले शाहले महानगर प्रमुखको पदबाट राजीनामा दिएको जानकारी गराएकी छन्। कार्यपालिका बैठकमा उनले महानगरको विकास र सुशासनको क्षेत्रमा दिएको योगदानका लागि धन्यवाद ज्ञापन को प्रस्ताव समेत पेश गरिन्। नगर कार्यपालिका बैठकले शाहप्रति धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पारित गरेको छ। कार्यपालिका बैठकमा डंगोलले भनिन्, महानगर प्रमुख बालेन्द्र शाहज्यूले आफ्नो कार्यअवधिभरि काठमाडौँ महानगरपालिकाको विकास, सुशासन कायम र अन्य सकारात्मक कार्यका लागि उहाँलाई हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौं। उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगर सञ्चालनका लागि सल्लाह, सुझाव र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौं। उहाँले आगामी दिनमा चाल्नुहुने पाइलाहरू सफल रहुन् भनी हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्दछौं। प्रमुख शाहले पदबाट राजीनामा दिएपछि कार्यवाहक प्रमुखको हैसियतले डंगोलले नगर कार्यपालिकाको बैठक आह्वान गरेकी हुन्।